भन्ने बित्तिकै दुब्लो दुब्लो चुस्सदारी, अलिक फरक खालको मानिस हेर्दाखेरि त्यस्तो देखिने त्यो क्यारेक्टर इक्कु। र इक्कुले त्यो एउटा ब्रान्ड बनाइसकेको छ। स्वदेशमा होस् विदेशमा होस् स्टेज पर्फर्मेन्समा त्यो चिनिएको छ र आम नेपाली माझ चिनिएको नाम, भिजेको नाम इक्कु अब फिर्के बन्दैछ। र सबैभन्दा पहिला म इक्कु शङ्कर भाइलाई म आमन्त्रण गर्छु। सुलेमान शङ्कर सबैको प्यारो, घर घरको सबैको मनोरञ्जनको साथी बनाएको छ सुलेमान शङ्कर इक्कु। र फिल्म बनाउँदै निर्माताको रूपमा एउटा छवि पनि बनाइसकेका छ र ह्याट्रिक फिर्के। एकचोटि जोरदार ताली इक्कु भाइलाई, सुलेमान शङ्करलाई।
सुलेमान सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, धन्यवाद, एकदमै खुसी लाग्यो।
अब फिर्केको आज ट्रेलर लन्च होइन, फिर्केकै कुरा गरौँ न, कस्तो खालको मुभी हो यो?
यो चाहिँ टोटली कमेडी हो। जस हाम्रो नेपालमा भइरहेको जुन स्टोरी छ त्यही नै हो, एउटा रमाइलो टाइपको। अब फिल्म बनाइसकेपछि हेर्ने दर्शकहरूको सोच के हुन्छ भने फिल्म भनेको एउटा इन्टरटेनमेन्ट हो, रमाइलो हो, त्यही विषय लिएर बनाएको रमाइलो छ एउटा।
अब इकु भनेर एकदमै रुचाउनु भएको छ दर्शकले पनि होइन, सबैजनाले एकदमै मान्नुभएको छ यहाँलाई होइन। यो फिर्के बनाउनलाई चाहिँ कति टाइम लाग्यो यहाँलाई, कस्तो यो कथाहरू सुन्दा ओर्दा गर्दा कति टाइम लाग्यो, के लाग्यो?
मैले फिर्के बनाउँदाखेरि लगभग वर्कआउट चाहिँ हामीले लगभग वान इयर हाफ जति लाग्यो। अनि त्यसपछि मेकिङमा लगभग हामीले असारमा सुटिङ गरेका हौँ। एकदमै पानी पर्ने समयमा पनि गडले साथ दिनुभयो, हामीले 28 दिनमा सुटिङ सकायौँ। त्यो कारणले गर्दाखेरि वर्कआउट धेरै नै भएको छ। धेरै दुईवटा तिनवटा स्टोरी हामी बनाएर नै त्यसलाई फ्याँकेर अनि अर्को बनाएको हाम्रो अभिमन्यु सर हुनुहुन्छ, उहाँको स्टोरी हो। त्यसमा चाहिँ हामी बसेर बनाएको यसलाई।
अब स्टार कास्टको कुरा गरौँ होइन, उज्जवलजीलाई पनि धेरै पछि मुभीमा देखिएको छ, त्यस पछाडि अर्पणजी हुनुहुन्छ, रिचाजी हुनुहुन्छ, यहाँ आफै पनि हुनुहुन्छ, नयाँ फेसहरू पनि छ। कसरी सेलेक्ट गर्नुभयो उहाँहरूलाई? स्टोरी बनेपछि सेलेक्ट गर्नुभयो कि उहाँमाथि नै स्टोरी बनाउनु भएको, के थियो त्यसमा?
होइन, हामीले पहिला स्टोरीलाई बनायौँ, त्यसपछि यो क्यारेक्टरमा चाहिँ कसलाई सुट हुन्छ भनेर त्यसरी हामीले क्याटेगराइज गरेर अनि उहाँहरूलाई चाहिँ खेलाएको हामीले। त्यो कारणले गर्दा सबैजना रिचाजी, अर्पणजी, क्रिस्टिना, यी गुरुङ भाइ, एकदम अर्जुन भन्छौँ हामी होइन, मेरो एकदमै मिल्ने भाइ हो, उसलाई पनि हामीले त्यो क्यारेक्टरमै चुज गरेर लिएको, एकदमै रमाइलो भएको छ हाम्रो।
ओके, अब यहाँहरू यतिजना यति रमाइलो गर्ने मान्छेहरू होइन, सुटिङ सेटमा पनि केही रमाइलो कुराहरू भएको थियो होला नि, अलिकति सम्झिदिनुहोस् न।
सुटिङको बेलामा पनि हाम्रो रमाइलो भएको थियो। जुन गाउँको सिन गर्दाखेरिमा चाहिँ हामीले पानी परिरहेको थियो झमझमै होइन, त्यो बेलामा हामीले खसी काटेर पनि खुवायौँ उनीहरूलाई, एकदमै रमाइलो माने, दाइ हामी खसी गाउँमा रमाइलो गर्ने भन्यो। अनि त्यो बेलामा कामहरू गर्दाखेरिमा धेरै छन् त्यस्ता एक्सिडेन्टली रमाइलो घटनाहरू, तर अरू सहरमा काम गर्नुभन्दा चाहिँ गाउँमा चाहिँ एकदमै आनन्द तरिकाले चाहिँ काम गर्न पाएका थियौँ र काम पनि राम्रो भएको छ गाउँको।
कुन कुन ठाउँमा चाहिँ सुटिङ भएको थियो?
हामीले काठमाडौँ र यो साँखुबाट माथि त्यहाँनिर हामीले सुटिङ गरेको।
अनि यहाँलाई एकदमै टिभीमा हेरेर पनि रुचाइसकेको होइन, गाउँमा सुटिङ गर्दा प्रायः गाउँको मान्छेहरूले धेरै एकदमै रुचाउनु भएको यहाँलाई होइन, त्यस्तो केही डिस्टर्बेन्सहरू त्यस्तो केही भएन सुटिङको टाइममा?
सुटिङको टाइममा त धेरै नै गाह्रो भएको थियो, धेरैजना आउनुभएको थियो हामीलाई हेर्नलाई, म लगायत मेरो टिमहरू अब कलाकारहरू सबैजना चिन्नुहुन्थ्यो। तर इकु भनेर म गेटअप लगाएर, म फिर्केको गेटअप लगाएर म बस्दाखेरिमा पनि उहाँहरूले ए इकु त अर्कै गेटअपमा रहेछ भन्ने होइन, त्यो खालको रमाइलो चाहिँ पाउनु भएको थियो। अनि त्यो गेटअपमा पनि उहाँहरूले चाहिँ मेरो छविलाई चाहिँ बिर्सिनु भएन, इकु भनेर अझै चिन्नुभयो, त्यो कारणले रमाइलो भएको थियो।
अब धेरै समय पनि नलिउँ यहाँको होइन, अब अन्त्यमा चाहिँ फिर्केको बारेमा, फिर्के किन हेर्ने दर्शकहरूले, ट्रेलर आज रिलिज भएको छ होइन, अब फिर्के आउँछ पुस 21मा, अब किन हेर्ने?
किन हेर्ने भन्दाखेरिमा पनि अब जब एउटा मेकिङ गरिन्छ हामीले, जुन दर्शकको लागि नै गरिन्छ, उहाँहरूले प्रतीक्षा गरिरहनु भएको थियो, इकु 1 इकु 2 बनायो, इकुले अर्को कुनै फिल्म बनाउँदैन, इकुको मात्रै क्यारेक्टर गर्छ अरू गर्दैन भन्ने त्यो दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा रमाइलो क्यारेक्टर एउटा गरेको छु। त्यो कारणले गर्दा उहाँहरूले हेरिसकेपछि थाहा हुन्छ कि ए हाम्रै गाउँको हाम्रै सहरको एउटा स्टोरी रहेछ, रमाइलो बनाउनु भएको रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ र उहाँले जुन पैसा तिरेर हलमा आएर हेर्नुहुन्छ त्यसको रिटर्न चाहिँ हुन्छ अभियसली।
अब इकु र फिर्केलाई दुइटालाई जोडेर होइन, इकुको ल्याङ्ग्वेजमा फिर्के हेर्न आउनको लागि दर्शकलाई आग्रह गरिदिनुहोस् न त।
इकुको ल्याङ्ग्वेजमा इकु हिङ्कु त फिर्के भन्नुपर्छ, हिङ्कु त भने आउनु हो, इकु फिर्के हेर्न चाहिँ इकुले बोलाएको अरे।
Thank you so much हामीसँग कुराकानी गरिदिनु।
हस्, धन्यवाद, thank you very much.
पुस 21मा चल्दैछ फिर्के र फिर्केलाई फिर्केको रूप दिने र फिर्के बनाउने निर्देशक हुनुहुन्छ रवि डङ्गोल। क्या बेमान फिल्मको निर्देशन उहाँले गरिसक्नु भएको छ, टेलिसिरियल निर्देशन गरिसक्नु भएको छ। फिल्म भने पहिलो हो फिर्के। र यो दुई जोडी चिनिएको जोडी इकु र सुकुरे। ओके, अब यो जोडीको काम हामी सबैलाई थाहा छ। टेलिभिजनबाट सुरुवात भएको यात्रा, सबैको घर घरमा पुगेको यो जोडी अथवा व्यक्ति परिचय आज चलचित्रको पर्दामा एकैसाथ देख्न पाउँदा बडो मलाई खुसी लागेको छ। अब रवि डङ्गोलजीको बारेमा धेरै कुराहरू भन्नै पर्दैन। उहाँको नाम अगाडिपट्टि बेमान भनेपछि सबैले चिनिहाल्ने, त्यसपछि नाम। अब उसको पनि सुलेमान शङ्करको पनि नामभन्दा अगाडि इकु भनेपछि सबैभन्दा बढी चिन्ने, नामभन्दा पनि पहिचान बनेको भनेको उहाँहरूको टाइटल, उहाँहरूको सिरियलमा उहाँहरूले गरेको कामलाई एप्रिसिएट गरेर जुन रूपमा दर्शकले उहाँहरूलाई चिन्नु भएको छ, बुझ्नु भएको छ, अब चलचित्र हेरिदिएर पनि सोही माया पक्कै पनि दर्शाउनुहुन्छ होला, यसमा आशावादी हौँ। र एकचोटि जोरदार ताली सफलताका लागि, फिर्केका लागि, रवि डङ्गोलजीका लागि र सुलेमान शङ्करका लागि, शारीरिक रूपबाट पनि र मानसिक रूपबाट पनि। र म सबैलाई गेट वेल सुन भन्न चाहन्छु, किनकि हामी निको हुनु जरुरी छ र सबैमा अब फुल दिने कि के दिने भन्ने कुरा हो। अबका लागि अर्को कलाकार क्रिस्टिना पौडेल, यो फिल्मको अर्को कलाकार ए गुरुङ, ए गुरुङ भङ्गेरी डन यो नामले परिचित। र उजु दाईका बारेमा के कुरा गरौँ? उजु दाई भन्ने कि दिदी भन्ने हो खास? बिच क्यारेक्टरमा चाहिँ देखिँदा सधैँ बिचको, तर दाई कहिले बिचको होइन नि, पहिलो नै हो नि फेरि। त्यतातिर भित्री गोप्य कुरा म दाईको खोल्दिनँ, किनकि केही ठाउँहरूमा म पनि प्रमाणको रूपमा छु। दाई पहिलो नम्बरकै हो, दाई बधाई। अब अर्को कलाकार पूर्ण थापा सुब्बा साहब, सुब्बा दाजु भनेपछि पपुलर नाम भीष्म जोशी। अब यो फिल्मको प्रेजेन्टरको कुरा गर्दा एसएमएस फिल्म सुलेमान शङ्कर इकुने, एकचोटि जोरदार ताली निर्माताको रूपमा। प्रोड्युसर्सहरूमा ओमलाल गुरुङ, राजेश श्रेष्ठ, डिरेक्टरमा रवि डङ्गोलजी, मैले यो नाम अघि लिइहालेँ। अब म राइटरलाई परिचय गराउँछु, अभिमन्यु निरवी, छक्का पन्जा लेख्ने राइटर हुनुहुन्छ उहाँ, पछिल्लो समय सर्वाधिक सफल रहेको यो चलचित्र। अब कोरियोग्राफरमा कविराज गहतराज, जितेन्द्र श्रेष्ठ। जीवनजी आउनुहोस् आउनुहोस्, यो टिम चिना भइरहेछ, यो हो फिर्के टिम। दिनेश भाइ हजुर पनि यता आउनुहोस्। सुमित मैनाली, नाम लिँदा पनि आनन्द आउँछ सुमितजीको।
इकु 1 इकु 2 सबैजनाले मन पराइदिनु भएको थियो। इकु 2मा अलिकति प्रब्लम भएको रिलिज डेटको लागि। फिल्म त राम्रो बनाएको, अहिले युट्युबमा हाम्रो बुढा सुब्बा दाइले हाल्नु भएको छ, सबैको कमेन्ट एकदमै राम्रो छ, फिल्म राम्रो बनेको छ इकु 2, तर रिलिज डेट मिस्टेक भएको कारणले गर्दाखेरि म अलिकति ब्याक भएको थिएँ, अब फेरि कम ब्याक भएको छु है इन्डस्ट्रीमा। अनि दीपक दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मलाई मेरी बासेमा माग्ने बुढाले गर्नु भने तीर्थ सत्यमा दीपक दाईले मलाई धेरै कुरा सिकाउनु भएको थियो। माग्ने बुढाले चाहिँ मलाई, धुर्मुस दाईले चाहिँ मलाई क्यारेक्टर दिएर एउटा हिट गराउनु भयो, तर तितो सत्यमा चाहिँ मलाई क्यारेक्टर जन्माउने काम चाहिँ गराउनु भएको थियो दाइले। कहिलेकाहीँ चाहिँ एकदमै सानो रोलमा पनि के अरे दुब्लो पातलो सङ्घ गरेर सङ्घको अध्यक्ष बनाएर हिट गराउनु भएको थियो है। त्यो कुरा अलिकति मैले पछाडि गएँ। त्यसै गरी सबैजना उपस्थित भएकोमा धन्यवाद दिन चाहन्छु। र मलाई र जुन रवि दाई र हामी दुईजना सल्लाह गऱ्यौँ, भाइ एउटा फिल्म बनाउनु पऱ्यो भन्ने कुरा भयो, ल त भने हामी सल्लाह गरेर अनि हामीले फिर्केलाई अगाडि बढायौँ। अभिमन्यु सरसँग हामी मिटिङ गऱ्यौँ। त्यसपछि हाम्रो राजेश दाई, हाम्रो मलाई एकदमै सहयोग गर्ने राजेश श्रेष्ठ दाई अनि ओमलाल गुरुङ दाईले पनि हामीलाई प्रोड्युसरमा सहायता गर्नुभएको छ। उहाँहरूले मलाई र हाम्रो टिम रवि दाईले र मलाई विश्वास गरेर इन्भेस्ट गर्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। र यो अरू कुरा त के भन्नु र, फिल्म अलिकति फरक तरिकाले बनाएको छु भनेर सबैले भन्छ, मैले पनि त्यही भन्छु होइन। इकु भन्दा चाहिँ फरक छ। कतिजनाले भन्नुभएको थियो, हाम्रो धेरैजना पत्रकार मित्रहरूले नै भन्नुभएको थियो मलाई, तपाईँले इकु मात्रै गर्नुहुन्छ, खालि करङ मात्रै देखाउने, लुगा मात्रै नलाउने होइन, यसपालि चाहिँ केही गर्नु पऱ्यो भनेर धेरैको सुझाव थियो। त्यो कारणले गर्दा अलिकति फरक गेटअपमा आएको छु। तपाईँहरूले अब यो हेरिसकेपछि भने थाहा पाइहाल्नुहुनेछ, कतिजनाले गीतबाट पनि थाहा पाउनु भएको छ। धेरै धेरै धन्यवाद। र सम्पूर्णको नाम लिनलाई यहाँ सक्दिनँ, तर म हाम्रो सम्पूर्ण फिल्मी पत्रकारज्यूदेखि लिएर अतिथिदेखि लिएर सबैजनालाई धन्यवाद र हाम्रो फिर्के टिमलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you very much. God bless you.